पार्टी केन्द्रीय कमिटिका आदरणीय नेता, पार्टी जिल्ला कमिटिका आदरणीय कमरेडहरू, प्रदेश कमिटिका आदरणीय नेता कमरेडहरूलाई अनुसार ज्यामिलो जिल्लाबाट आउनुहुने कमरेडहरू गृह कटेको हामीलाई जानकारी भएको छ। लगभग 500 भन्दा बढी साथीहरू ज्यामिलो जिल्लाबाट चाहिँ यहाँ आउँदै हुनुहुन्छ। त्यसै गरी बागलुङ बाहिर रहनुभएका कमरेडहरूलाई
जिन्दाबाद, केपी ओली जिन्दाबाद, जनताको बहुदलीय जनवाद जिन्दाबाद, जनताको बहुदलीय जनवाद जिन्दाबाद।
हिजो आज भोलिलाई 50 वर्ष ओलीलाई भन्नु न यार, हिजो आज भोलिलाई 50 वर्ष।
हाम्रो केपी ओली राम्रो है,
सूर्य चिन्ह हाम्रो हो, केपी ओली राम्रो हो, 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 केपी ओली राम्रो हो, सूर्य चिन्ह हाम्रो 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 हो, केपी ओली।
त्यसकारणले अबको 10 वर्ष हामी सबै जनताहरूले केपी सरकारलाई दिएर देशको समृद्धको लागि सबै जनताहरूले सूर्य चिन्हमा भोट हालेर आउँदै गरेको वैशाखमा हुन लागेको निर्वाचनमा सूर्यलाई, नेपाल कम्युनिस्ट पार्टीलाई, केपी ओली पक्षका सबै मान्छेलाई, जनहितको पक्षका मान्छेहरूलाई सूर्यमा मतदान गरेर।
जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। केपी ओली जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। आर्यघाटले के भन्छ? आर्यघाटले के भन्छ? आर्यघाटले के भन्छ? नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद, केपी ओली जिन्दाबाद, जिन्दाबाद। केपी ओली जिन्दाबाद। जनताको बहुदलीय जनवाद जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। केपी ओली जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राष्ट्रिय ओली जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। आज होइन भोलिलाई आर्यघाटले के भन्छ? आर्यघाटले के भन्छ? राष्ट्रिय ओली जिन्दाबाद।
हामी सबको एउटै बोली,
राष्ट्र नायक केपी ओली।
हामी सबको एउटै बोली,
राष्ट्र नायक केपी ओली।
हामी सबको एउटै बोली,
राष्ट्र नायक केपी ओली।
हामी सबको एउटै बोली, हामी सबको एउटै बोली।
राष्ट्र नायक केपी ओली। जिन्दाबाद, जिन्दाबाद।
सम्पूर्णले ताली बजाएर स्वागत गर्नुको लागि अनुरोध गर्दै पुनः एकपटक यहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै यो बाँकी कार्यक्रम अगाडि बढाइदिनुको लागि मैले साबिक युवा सङ्घ र त्यसपछिको राष्ट्रिय युवा सङ्घ नेपालका केन्द्रीय सदस्य कमरेड विष्णु पुनलाई अनुरोध गर्दै यो कार्यक्रमको
जनताको बहुदलीय जनवाद जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
केपी ओली जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
गण्डकी प्रदेश के भन्छ?
केपी ओलीले भन्छ।
गण्डकी प्रदेश के भन्छ?
केपी ओलीले भन्छ।
जनताको बहुदलीय जनवाद जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
केपी ओली
जिन्दाबाद।
साथीहरूलाई स्वागत गर्नुको लागि मैले सम्पूर्ण कमरेडहरूलाई अनुरोध गर्दछु।
केपी ओली जनताको बहुदलीय जनवाद जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
के भन्छ? आर्यघाटले के भन्छ? केपी ओली जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
चलाउनु भएको छ। हामीलाई केपी ओलीले अनुशासन सिकाउनु भएको छ। कसैको पुत्ला चलाउनु पर्दैन, परेको खण्डमा उसको छाती समाएर प्रचण्ड माकुले जस्ता मान्छेहरूलाई नालीमा ल्याएर चाप्न हामीले जानेका छौँ। तपाईँ ढिकुर पोखरीको मान्छे, ढिकुर पोखरीकै छोपेर बस्न तपाईँको यतिको औकात होइन।
हामी विधिवत ढङ्गले कार्यक्रमलाई अगाडि बढाउन
केपी ओली जिन्दाबाद, केपी ओली जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
भनेर कसम खाएर यो हलमा प्रवेश गर्नुभएका गण्डकी प्रदेश आफैमा यो कास्की जिल्ला प्रकृतिले कुनै पनि दिन बाँकी नराख्ने यो स्वर्गको एउटा रूपको रूपमा रहेको जिल्ला र यो जिल्लाको यो ऐतिहासिक हलमा सहभागी हुनुभएका गण्डकी प्रदेशका सम्पूर्ण युवा साथीहरूमा म युवा सङ्घ नेपालको तर्फबाट र मेरो व्यक्तिगत तर्फ स्वीकार्य सङ्ग्रह अभिवादन। उपस्थित मित्रहरू, पार्टीका नेता कमिटीहरू यहाँहरूको बिचमा हुन्छ। नेपाली युवा आन्दोलनले एउटा आश गरेको नेपाली युवा आन्दोलनका नेता सङ्गठनहरू, नेताहरू हाम्रो बिचमा हुन्छ, पूर्व नेताहरू हाम्रो बिचमा हुन्छ। म धेरै लामो बोल्न चाहिनँ। आज यो भेला के का लागि, किन भेला गर्दैछौँ, किन यस्तो आपद आइपर्यो, किन हामीले यति छिटो भेला गर्दैछौँ, हामी भेला किन गर्दैछौँ भने यो भेला के को लागि हो भने यो भेला यो मुलुकलाई अस्थिरतातिर धकेल्न खोज्ने प्रवृत्ति हाबी हुन खोज्दैछ। यो मुलुकलाई सदियौँदेखि दास रैती बनाउने त्यो जातको आधारमा, आफ्नो वंशजको आधारमा शासन गर्ने व्यवस्थाका हिमायतीहरू सडकमा टाउको ठाडो गर्दैछन्, त्यसलाई खबरदारी गर्नेका विरुद्ध आफ्नै पार्टीको बहुमतको सरकारलाई ढाल्न 83 जनाले हस्ताक्षर गरेर अविश्वासको प्रस्तावको आफ्नो निधारमा कालो धब्बा लगाउने ती गद्दार सांसदहरूका विरुद्धमा युवाहरूले धावा बोल्नको निम्ति हामी यो सभामा, यो हलमा हामी प्रवेश गरेका छौँ। त्यसो भएको हुनाले हामीले चाहिरहेका छौँ यो भेला त्यसका लागि पनि हो। नेपालको सदियौँदेखि गुमेको भूभाग, कालापानी र लिम्पियाधुरा नेपालको प्रशासनिक र राजनीतिक नक्सामा आयो। त्यो भूभाग अब नेपालको नेपाली जनताले उपभोग गर्न पाउनुपर्छ। श्रद्धेय पार्टी अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी ओली सरकारको नेतृत्वले मात्र यो काम पुरा गर्न सक्छ। अब हामी सरकारको पक्षमा त्यसको लागि अर्को कुल्ली र दरबारीमा सदियौँदेखि विदेश गइरहेका युवाहरू वर्षमा 5-5.5 लाख युवाहरू विदेश पलायन हुँदैछन्। अब ती विदेश गएका युवाहरूलाई स्वदेशमै रोजगारी दिन कसले सक्छ त भन्दा सम्माननीय प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारले मात्र गर्न सक्छ। अब युवालाई चाहिँ विदेश गएका युवालाई स्वदेशमा फर्काउने आन्दोलनको अभियान युवा सङ्घ नेपालले गर्छ। त्यसको निम्ति पनि यो भेलाको उद्देश्य हो। यो मुलुकमा जातीय पृथकतावादी आन्दोलन सुरुवात गर्ने, अब त्यो जात र धार्मिक पृथकतावादी आन्दोलनको सुरुवात गर्न थाल्ने गर्न खोज्ने देशी या विदेशी प्रतिक्रियावादी शक्तिहरूलाई खबरदारी गर्नु निम्ति पनि यो भेलाको उद्देश्य हो।
आइसक्नु भएको छ म कमरेडलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। म यसै गरी आसन ग्रहणलाई जोड्न चाहन्छु।
10 वर्ष सशस्त्र जनयुद्धमा आफ्नो बाउ गुमाएको छ, आमा गुमाएको छ, दाइ गुमाएको छ, श्रीमती गुमाएको छ, छोरा गुमाएको छ, छोरी गुमाएको छ, तर त्यो शहीद परिवारका कसैले केही राहत पाएको छैन, कुनै राम्रो प्याकेज पाएको छैन। अब त्यसलाई पनि यो सरकारले प्याकेज दिनुपर्छ भन्ने अभियानको सुरुवात पनि यो भेलाको आयोजना हो। जसले सशस्त्र जनयुद्धमा आफ्नो अङ्गभङ्ग गुमाएको छ, अहिले पनि फलाम आफ्नो शरीरमा ल्याएर हिँडिरहेको छ, त्यस्ता मान्छेहरूलाई विशेष प्याकेज दिनुपर्छ नेपाल सरकारले भन्नको निम्ति पनि यो भेला आयोजना गरेको। यो भेला आयोजना त्यसका निम्ति पनि यो बेपत्ताहरूका परिवारहरूको लागि विशेष प्याकेजको व्यवस्था ल्याउनुपर्छ, त्यसका लागि यो भेला आयोजना गरेको। यो भेला जनआन्दोलनमा शहीद भएका शहीद परिवारका निम्ति, जनआन्दोलनमा शहीद भएका शहीदका आफन्तहरूको निम्ति, जनआन्दोलनमा जनयुद्धका शहीदहरूको सपना साकार पार्न निम्ति केपी ओली नेतृत्वको सरकारले लिइरहेको र गरिरहेको महान कामको पक्षमा र समर्थनमा यो भेला आयोजना भएको, त्यसका निम्ति पनि यो भेला आयोजना भएको। त्यसैले अहिले मैले एउटा फोटो देखेँ, हामी सडकमा छौँ, दुईटा नेता प्रचण्ड र माधव नेपाल माइतीघर मण्डलामा बस्नुभएको छ। उहाँहरूको हैसियत त्यहाँ होइन, उहाँहरूको हैसियत जनताले अब जेलका काला छिडीमा राख्ने, अब अपराधीहरूलाई सडकमा होइन कारागारमा हाल्ने, अब अपराध जसले देशको निम्ति घात गर्छ, जनताको निम्ति घात गर्छ, राष्ट्रको निम्ति घात गर्छ, त्यसलाई सडकमा ठाउँ होइन, जेलमा हो। नेपाल सरकारले त्यो काम गरोस्। नेपाली जनताले नेपाल कम्युनिस्ट पार्टी नेकपालाई सम्माननीय प्रधानमन्त्री राजनेता केपी ओलीलाई यो मुलुकका जनताले भोट माग्ने रोजाँदैमा 120 सिट दिनेछ र अब हामीले त्यो कामको सुरुवात नेपाल सरकारले गरोस्। पार्टीका नेता पनि हुनुहुन्छ, अब खुट्टा कमाउनु हुँदैन, सरकारको नेतृत्व गरेका नेता पनि हुनुहुन्छ, तपाईँहरू खुट्टा नकमाउ, किमार त खुट्टा नकमाउनुहोस्। युवा सङ्घका नेता कार्यकर्ता हामी भाषण गर्न जान्दछौँ, जनतालाई कन्भिन्स गर्न जान्दछौँ, अपराधीहरूलाई ठेगान लाउन पनि हामी त्यसको नेतृत्व गर्न पनि हामी सक्षम छौँ, सक्दछौँ र तपाईँहरूको चाहिँ अब पञ्चमिनारको सिपाही युवा सङ्घ नेपालका नेता कार्यकर्ता हुन्छन्। त्यसो भएको हुनाले गण्डकी प्रदेशका तपाईँ तमाम युवा साथीहरू आजको दिनबाट गाउँमा हिँड्ने भ्रष्टाचारीहरूलाई जोगाउँ भन्ने, हुन्डीबाट पैसा नेपालमा ल्याउन दिएन केपी ओलीबाट विरोध गर्ने, घर बेटीलाई ठेक्का मिलाउनु दिएन केपी ओलीबाट विरोध गर्ने, छोरी ज्वाइँ नाता गोतालाई राजनीतिक नियुक्ति दिएन भनेर केपी ओली नेतृत्वको सरकारलाई विरोधी गर्नेका अरौटे भरौटे आसे पासे अब गाउँका कुना कन्दरामा होइन, सहरका कुनै चोक गल्लीमा होइन, अब उनीहरूलाई त या त ठाउँ छ कारागारमा या त ठाउँ छ अब युवाहरूले बोल्ने भाषा, उहाँहरूले चाहेको के हो त्यही ठाउँमा त उनीहरूलाई उपयुक्त हुन सक्छ। आजका दिनबाट तपाईँहरू त्यो खबरदारी अभियानमा लाग्न युवा सङ्घ नेपालका नेता कार्यकर्ता साथीहरूलाई पुनः हार्दिकता साथ अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। हाम्रो पार्टीको नेता कमरेड श्रद्धेय अध्यक्ष कमरेडले लिइरहेको बाटो, हाम्रा पार्टीका नेताहरूले गरिरहेको काम हामीले प्रचार गर्न पाएको छैन, नगरेर मात्र हामीले सरकारले गलत गरेको हो कि भन्ने कुरा हो। अबका दिनबाट वडा अध्यक्षले गरेको कामदेखि लिएर प्रधानमन्त्रीसम्मले गरेको कामको प्रचार हाम्रो हातमा लिएर हामी जनताको बिचमा जाने कामको सुरुवात युवा सङ्घ नेपालका नेता कार्यकर्ता साथीहरू गर्नुहोस् भन्दै मेरा भनाइहरू यही बिच राख्छु। हस्, धन्यवाद।